बिचमा कति बेला म नेपालै फर्किन्छु, बेकार आएछु, यो डिसिजन मैले एकदमै गलत लिएँ भन्ने भयो कि भएन? नेपालमै ठिक थिएँ, अब यहाँ आइसकेँ, अब प्रेसर लिएर नचाहेर होइन कि फर्किने, कसरी फर्किने, कुन मुखले फर्किने, त्यस्तो सोच, त्यस्तो थिङ्किङ आयो कि आएन तिमीलाई? 2018मा तिमी चाहिँ भनेपछि डिपेन्डेन्ट भएर भाउजूसँग, भाउजू नर्स हुनुहुन्छ होइन, त्यहाँ गइसकेपछि तिमी कुन सहरमा फर्स्टमा तिमीले त्यहाँ टेक्यौ होइन, तिम्रो जब के थियो, तिमीले के सोचेर गएको थियौ यहाँको जस्तै कन्स्ट्रक्सन गर्छु अथवा बिजनेस गर्छु होइन, र तिमीले के पायौ रियालिटीमा, कस्तो हुँदो रहेछ त्यहाँको लाइफ?
ओके, अब यस्तो छ साथीहरू, त्यतिखेर चाहिँ के थियो भने म जब यहाँ नेपालमा थिएँ हुँदाखेरि बाहिरबाट म राम्रो फिल्ड गरिरहेको छु, कन्स्ट्रक्सन गरिरहेको छु, 2-4 करोडको ठेक्का गरिरहेको छु भनेर, तर financially I was broke, to be frankly speaking with you होइन।
Okay,
मैले सायद त्यो कुरा तिमीलाई पनि थाहा नहुनसक्छ, अरू मेरो साथीभाइहरू मेरो फ्यामिलीलाई थाहा नहुनसक्छ। फाइनेन्सियली I was broke, मलाई चाहिँ पैसाले अलिकति धेरै नै च्यापिरहेको थियो। त्यो टाइममा सानै एजमा बिहे गरेर पनि होला, अनि मेरो फ्यामिलीको ब्याकग्राउन्ड पनि फाइनेन्सियली मेरो ड्याडको कन्स्ट्रक्सन अझै एकदमै डाउनग्रेड भइरहेको थियो होइन। अनि तर त्यही भएर नै मैले मेरो बुवालाई त्यति बेला फोकस गरिरहेको थिएँ कि at least I could do something for him भनेर होइन। अनि म जब अस्ट्रेलिया मेरो बुढीको डिपेन्डेन्टमा जाँदाखेरि पनि I was mentally prepare थिएँ कि मैले पोचा लाउनलाई, भाँडा माझ्नलाई म यहीँबाट घरमै, त्यतिखेर म काठमाडौँमै बस्थेँ नि त फ्ल्याट लिएर, तिमीलाई थाहा छ नि त होइन।
Yes yes,
अनि म घरमै पनि त्यो मप गर्ने अनि भाँडा माझ्ने काम गरिसकेको थिएँ कि, I mean घरदेखि नै प्र्याक्टिस स्टार्ट गरिसकेको थिएँ कि एटलिस्ट अस्ट्रेलिया गएर यो गर्नु पऱ्यो भने पनि at least I will do भनेर त्यसरी आफूलाई मैले प्रिपेयर गरिरहेको थिएँ।
ओके
अनि गइसके पछाडि पनि त्यही नै पाएँ, तर जति मेन्टल्ली प्रिपेयर भए पनि गाह्रो चाहिँ गाह्रो भयो, किनकि मैले अब यहाँ राम्रै कन्स्ट्रक्सन लाइनमा त्यो एउटा प्रोफाइल बनाएर बसिरहेको मान्छे एक्कासी गएर जति मेन्टल्ली आफूलाई स्ट्रङ बनाएर लगे पनि डे फर्स्ट अथवा डे विक स्टार्टमा चाहिँ गाह्रै थियो।
ओके, तिमी कुन सिटीमा फर्स्टमा गएको, कुन सिटी?
मेलबर्नमा गएको हो म, अनि हामी मेलबर्न नै टार्गेट गरेर मेलबर्नमै गएको थियो।
ओके, तिम्रो फर्स्ट जब चाहिँ के थियो त्यहाँ गइसकेपछि?
फर्स्ट जब मैले हाउसकिपिङबाट स्टार्ट गरेको थिएँ, अनि तर हाउसम्यानमा अपोइन्ट भएको थिएँ, तर ट्रेनिङ चाहिँ हाउसकिपिङबाट गराउँदो रहेछ।
ओके,
अनि ट्रेनिङ हाउसकिपिङ गरेँ, I think I did maybe couple of weeks, 2 हप्ता जस्तो गरेँ। त्यस पछाडि चाहिँ गर्न सकिएन भनौँ, अथवा अरू कुनै राम्रो अपर्च्युनिटी आयो, then I move to in other industry.
तिमीलाई जस्तो त्यहाँ गइसकेपछि बिचमा कति बेला चाहिँ म नेपालै फर्किन्छु, बेकार आएछु, यो डिसिजन मैले एकदमै गलत लिएँ भन्ने भयो कि भएन? किनभने धेरैजनाको त्यस्तो सुनिराखेका हुन्छ होइन, म नेपालमै ठिक थिएँ, अब यहाँ आइसकेँ, अब प्रेसर लिएर, सोसियल प्रेसर भनौँ न, मान्छे चाहिँ त्यो उता प्रायः जस्तो फर्किन नसकेर, नचाहेर होइन कि फर्किने, कसरी फर्किने, कुन मुखले फर्किने भन्ने हिसाबले पनि बसिरहेको देखिन्छ क्या, त्यस्तो पीडाहरू पोखेर सोसियल मिडियामा आइरहेको हुन्छ नि त। तिमीलाई त्यहाँ गइसकेपछि अब तिमीले स्ट्रगल गर्न थाल्यौ होइन, त्यो बिचमा चाहिँ त्यस्तो सोच, त्यस्तो थिङ्किङ आयो कि आएन तिमीलाई?
I tried everything in Nepal भने नि, अब नुनदेखि सुनसम्म भने जस्तै अब सानै उमेरदेखि मैले नेपालमा पढाइ सँगसँगै बिजनेसलाई पनि सँगसँगै लिएर प्यारलली लिएर गइरहेको थिएँ।
ओके, सानै उमेरबाट काम सुरु गरियो।
सायद म काठमाडौँ बसेको भए पनि मेरो अझै नयाँ जर्नीहरू बिजनेसको धेरै हुन्थ्यो होला, तर अनफर्चुनेटली मैले प्राइभेट होस्टेल तिमी हामीले चलाइसके पछाडि हामी दुवैले सल्लाह गरेर then we move to the India पढ्नलाई होइन। अनि म जब काठमाडौँ बेङ्गलोर बस्दै गर्दाखेरि पनि त्यतिखेर पनि मेरो फुल टाइम पढाइ पनि थिएन त्यहाँ। मेरो I did the event होइन, मैले साथीभाइहरूसँग मिलेर हामीले त्यहाँ इभेन्ट कम्पनीहरू गऱ्यो, अरू अरू कामहरू पनि गऱ्यो मैले बेङ्गलोर गइसकेपछि पनि। अनि बिजनेसको अलिअलि आइडिया मलाई सानैदेखि थियो, मलाई रहर पनि थियो। त्यो भन्दै गर्दा फेरि म नेपाल आइसकेपछि then I did the अब कन्स्ट्रक्सन लाइन त नेपालमा त एकदमै राम्रो हो नि त, अनि which was गुड.
हो।
अब I did very well होइन। म त्यति सानो उमेरमै 23-24 वर्षमै मेरो 2-4 करोडको प्रोजेक्टहरू वर्षमा आउँथ्यो, गर्थेँ होइन। I lead the project, मेरो अन्डरमा 15-20 जना 50 जना कन्स्ट्रक्सन लाइनमा मान्छेहरू थिए होइन। मेरो माथि पनि एकदमै हाई प्रोफाइलको मान्छेहरू हुनुहुन्थ्यो, अनि they did एकदमै राम्रो सपोर्ट गर्नुहुन्थ्यो। मेरो दुई चारजना दाईहरू हुनुहुन्छ होइन, still we very good friend as well at the moment पनि। त्यही भएर मैले नेपालमा अब धेरै कुराहरू देखेको हुनाले, धेरै कुरा भोगेको हुनाले मैले अस्ट्रेलियामा चाहिँ कुनै पनि अप्सन नलिकन गएको। हेर भन्न खोजेको के थियो भने मैले नेपालमा somehow I did the very good way, at the same time अब मेरो यहाँ त्यति राम्रो करियर मैले फाइनेन्सियली साउन्ड म हुन सक्दिनँ होला, प्लस मेरो काम सँगसँगै खर्च पनि एक्सपेन्सेस पनि एकदमै धेरै थियो।
त्यो भयो हुनाले मेरो सेभिङहरू अथवा मेरो जुन वेमा म लाइफ जिउन खोजिरहेको थिएँ, त्यो वेमा म नेपालमा जिउन सकिरहेको थिइनँ। सम how मलाई के थियो भने अस्ट्रेलियामा अब I have to do it here, I don't have any other option भन्ने नै थियो। त्यही भएर मलाई कहिले पनि अब I have to go back to country अथवा मैले यहाँ गर्न सकिनँ अथवा म गर्न गर्दिनँ भन्ने चाहिँ थिएन।